कुमारी राई र नाति सबिन राई उहाँहरू चाहिँ सबै बितिसक्नु भएको छ। उहाँहरूको चिर आत्माको शान्तिको कामना गर्दै सुम्निमा पारुहाङ प्रतिमा निर्माण भइसकिसकेपछि सुनौलो अक्षरमा नाम लेख्नको निम्ति उहाँहरूको घर परिवारबाट सबैजना मिलेर चाहिँ उहाँहरूले हाम्रो बाजे बोजू, मामा, माइजू, भाइको नाममा 3,46,200 उहाँहरूले सहयोग गर्नुभएको छ। 3,46,250 चाहिँ हाम्रा गुरु बाजे बोजू भाइको नाममा बहिनी जेठा मामाको छोरी सूर्यकुमारको छोरी सुशीला राई, उहाँ चाहिँ प्रोफेसर छ मेरो बहिनी, र विशेष गरेर बहिनीले यो भूमिका निभाएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर दाताहरू हुनुहुन्छ र जेठी माइजू कुमारी राई जेठी बुहारी र माइला छोरा आनन्द कुमार बुत्ताङ राई र माइली बुहारी विष्णु कुमारी राई, साइली बुहारी चिनीमाया राई र साइली बुहारी नै श्रीमाया राई, कान्छी बुहारी सुम्निमा राई र छोरी ज्वाइँ गङ्गा रबिन राई, नातिहरू राजिन, भूपेन्द्र, नवीन, कबिन, जीवराज, राजेश, साजन, सुजन, निराजन बुत्ताङ राई र नातिनीहरू सुशीला राई, गङ्गा राई यहाँ माइली आएको छ अहिले पैसा बोकेर, बिना राई अस्ट्रेलियामा छ, एन्जला राई अस्ट्रेलियामा छ, निर्जना, वन्दना, अञ्जना, सबिना अनि रबिना, सबिना, सुभद्रा, पवित्र बुत्ताङ राई उहाँहरूको सम्पूर्ण घर परिवारबाट चाहिँ हाम्रो उहाँहरूको सम्पूर्ण दिवंगत भइसक्नु भएको आफ्ना सम्पूर्ण पितृहरूको नामलाई सम्झेर एउटा राम्रो कामको निम्ति 3,46,250 चाहिँ मेरो बहिनी यता चाहिँ क्या भयो मेरो गुरुलाई हस्तान्तरण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
हेलो दाजु, हेलो, कहाँ हो? हेलो, यहाँ ग्रिन टीमा आउनु नि। हेलो,
र अब उषा राई, त्यसै गरेर बलबहादुर राई, श्रीमती आइती लिम्बू राई, जितबहादुर राई, नितु गुरुङ राई, कान्छी बुहारी कविता लिङ्कु राई, लिम्बू राई, छोरीहरू बिना राई, जुनु राई, ज्वाइँ कुलबहादुर राई, नाति उज्जवल राई, बुहारी निकिता राई र नाति आशिष राई, हृदय राई, मिहाङ राई, निहल राई, नातिनीहरू इच्छा राई, सोमरन राई, सिमरन राई, मिनमा गल्ती भएछ है यो, निनाम्मा राई अनि सामगेन राई र उहाँहरूले चाहिँ आफ्नो रु 2 लाख सहयोग लिएर आउनुभएको छ। आफ्नो दिवंगत बाबा आइमान राई र दिवंगत आमा शान्तमाया राई र कान्छा छोरा नेत्र प्रसाद राई लल्लु र उहाँहरूको तिनजनाको स्मृतिमा र आफ्नो सम्पूर्ण पितृहरूको नाममा रु 2 लाख चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग गर्नुभएको छ। र फेरि त्यसै गरेर एकैचोटि गर्दा हुन्छ, त्यसै गरेर फेरि उहाँहरूले आफ्नो सासू ससुरा बुवा आमाका अहिले फेरि उहाँ उषा राई दिदीको आफ्नो आमा बुवा जन्मदाताहरूको नाममा पनि रु 2 लाख नै फेरि उहाँले सहयोग गर्दै हुनुहुन्छ। दाता भन्छ लक्ष्मी सुब्बा राई, उषा राई, ज्वाइँ दिलकुमार राई, छोरी निशा राई, ज्वाइँ दिलीप राई, भाइ सुभाष राई, बुहारी रेणु राई, नाति बङ्कु, निरा याङसाङ, प्रियङ्का, रिना सुब्बा राई, नवीन सुब्बा, काठमाडौँ बानेश्वर। उहाँले पनि आफ्नो बाबा स्वर्गीय बाबा गङ्गा प्रसाद राई र स्वर्गीय आमा धनुमती राईको नाममा रु 2 लाख गरेर एकै परिवारबाट उहाँले चाहिँ के रु 4 लाख चाहिँ सहयोग गर्दै हुनुहुन्छ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति। र यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति दाजु दिदीलाई म हार्दिक अनुरोध गर्दछु।
ताली।
ल उहाँको बुवा आमाको नाममा 2 लाख रुपियाँ आयो र अब दिदीको बुवा आमाको नाममा 2 लाख गरेर 4 लाख हस्तान्तरण गर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। र अब त्यसै गरेर यता मेरो आदरणीय मामा एम राई हुनुहुन्छ, धरान 18 निवासी। उहाँ चाहिँ हाम्रो नियमित श्रमदाता र हरेक हाम्रो कार्यक्रमहरूमा चाहिँ एकदमै धेरै सहयोग गर्दै आउनुहुने उहाँको आफन्तबाट उहाँले रु 1,30,000 सहयोग लिएर आउनुभएको छ आदरणीय मामा अनि एम राई। र हाम्रो दाताहरू हुनुहुन्छ गोपाल राई, श्रीमती मन्जु राई र छोरी जयन्ती राई र छोरा पारुहाङ राई। उहाँले आफ्नो दिवंगत आमा विष्णुमाया राईको स्मृतिमा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति रु 1,30,000 सहयोग पठाउनु भएको छ। यो रकम मेरा मामालाई चाहिँ हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
जोरदार ताली,
जोरदार ताली। ल अब ल एउटा रहेको छ।
एमके को
सबैभन्दा ल धेरै धेरै धन्यवाद सम्पूर्ण सहयोग लिएर आउनुभएकोमा। अब एउटा सहयोग हाम्रो भाइले नै वाचन गर्नुहुनेछ।
यो एउटा सानो रकम मलेसियाबाट पठाइदिनु भएको छ। मध्यस्थकर्ता हाम्रो रिमा बहिनी मार्फत चाहिँ मैले जहिले पनि यहाँ आएर वाचन गर्ने गर्छु र उहाँ एकल महिला पनि हुनुहुन्छ। उहाँ जस्तो होनहार एउटा मेरो हर्क साम्पाङको श्रमलाई मन पराएर उहाँ मार्फत जति पनि विदेशमा बस्नुहुन्छ उहाँका फ्यान साथीहरू, उहाँले चाहिँ उहाँ मार्फत चाहिँ पैसा ल्याउने गर्छ र उहाँले पटक पटक यसरी आज यो पैसा सानो रकम भए पनि उहाँले 1 देखि 1.5 लाखसम्म चाहिँ ल्याएर चाहिँ यहाँनिर चाहिँ सहयोग गरिसक्नु भएको छ। म वाचन गरेँ। दिलीप तामाङ, भोटेपुल शहीद चोक मार्ग, भोटेपुल 8 निवासी, हाल मलेसिया कार्यरत हुनुहुन्छ र सुम्निमा पारुहाङलाई सानो सहयोग प्रतिमा निर्माणको लागि मैले 10,000 रुपियाँ पठाइदिएको छु भनेर उहाँले चाहिँ रिमा बहिनी मार्फत म मध्यस्थकर्ता र उहाँले चाहिँ मलाई लिएर आउनुहुन्छ यो वाचन गर्नुको लागि। त्यसै कारणले उहाँ रिमा बहिनी धरान 5 निवासी उहाँ मार्फत पठाइदिनु भएको छ र उहाँले यो श्रम अभियान र पारुहाङ सुम्निमा र सरसफाइ अभियान गरेर उहाँले पनि पटक पटक 30-40 हजार सहयोग गरिसक्नु भएको छ भने उहाँ मार्फत पनि 1 देखि 1.5 लाखसम्म आइसकेको छ। यसै यदि सङ्कलन गरेर सबै रकम ल्याउँदाखेरि 1.5 लाख हुने थियो, तर उहाँले चाहिँ ल्याउने बित्तिकै मलाई मेसेज गर्नुहुन्छ र म आएर चाहिँ यो चाहिँ वाचन गरिदिने गर्छु।
आउँदैन अहिले।
र यसरी उहाँ एकल महिला भए तापनि यो एउटा श्रम अभियान, सरसफाइ अभियान र यो सुम्निमा पारुहाङको लागि चाहिँ उहाँ एकदम लागि पर्नुभएको छ। उहाँलाई मेरो हर्क साम्पाङको तर्फदेखि, सम्पूर्ण श्रमदाताको तर्फदेखि धेरै धेरै धन्यवाद म गर्न चाहन्छु। हस् त, नमस्कार सबैलाई। र उहाँले केही एक दुई कुरा राखिदिनुहुन्छ भनेर चाहिँ उहाँलाई म
नमस्कार, म धरान 5देखि रिमा राई।
बुढी च्याप्ट्यौ।
मिनट आउनु, मिनट
अलिकति
यहाँ
अब मेरो पालो छ है, अरू तपाईँको सक्नुभयो भने
यो चाहिँ मेरो
यता।
ल दर्शकवृन्द, यति बेला
यो खोइ भिडियो बनाउनु एकजनाले लिला।
श्रमदानको निमित्त सुम्निमा पाडुवाङ प्रतिमा निमित्त लाइन लागिराख्नु भएको छ।
ए यो चाहिँ हङकङदेखि श्रमदाताहरूलाई सहयोग आइराखेको छ होइन। हाम्रो सुनसरी जिल्लाको हाम्रो अब धरान उपमहानगरपालिका हाम्रो मेयरज्यूको अभियान यो सक्रियतामा सम्पूर्ण धरानवासीहरूलाई अहिले पानीको हाहाकार हुन्थ्यो र यो पानी सम्पूर्ण धरानवासीहरूलाई पुर्याउनु भएको विषयलाई चाहिँ हङकङवासी स्काफोल्डिङ ग्रुपहरूले चाहिँ मन पराएर फेरि पनि उहाँहरूले सहयोग गर्नुभएको छ। फेरि पनि भन्नाले चाहिँ पहिले कोका 1लाई पनि गर्नुभएको छ, 2लाई पनि गर्नुभएको छ र सुम्निमा पारुहाङलाई पनि गरिराख्नु भएको छ। र यो चाहिँ यसपालि चाहिँ सम्पूर्ण श्रमदाताहरूको लागि है, यो चाहिँ खर्चको लागि जस्तै अब केही पनि खाना खाजा इत्यादि गाडी टाका टुक्री जेको लागि पनि यो चाहिँ खर्च गर्न पठाउनु भएको छ। उहाँहरूले चाहिँ जम्मा 46जनाले पठाउनु भएको छ। म नाम भन्न चाहन्छु, टेकबहादुर राई मणि, उहाँको चाहिँ मणि टेक भन्छु, टेकबहादुर राई मणि, वीरबहादुर थापा, जीवन कुमार निग्लेखु, सूर्यलाल तामाङ, रोशन केदेम, सूर्यबहादुर राजकोटी, प्रजल राई, प्रेमबहादुर पुन, हरि राई, आदेश, भैरव बहादुर भण्डारी, सञ्जय राई, जीवन सम्बान्फे, नरेश कुमार राई, भेष राज गुरुङ, भक्तबहादुर लिम्बू, गणेश तिलिजा, केदार राई, गणेश लिम्बू, देव बहादुर थापा, छेमबहादुर बुढा, दक्ष कुमार राई टिका, सन्तोष कुमार सुब्बा, उदेक राई, सञ्जय राई, विष्णु निग्लेखु, विक्रम सुब्बा, नरेन्द्र राई, पेम्पा छिरिङ शेर्पा, जजिन राई, सुजन लिम्बू, देवीदास राई, अरू सबै चिनेको मान्छेहरू हो। कृष्णबहादुर पुन, यामबहादुर पुन, भाइ किङ गुरुङ, रणप्रसाद नालबु लिम्बू, जयप्रकाश राई, प्रेम मैत्र कुमार राई, किशोर कुमार लिम्बू, जीवन पुन, जीवन केदेम, सञ्जय राई, चुनबहादुर गुरुङ, सचिन तामाङ, सक्षम सुब्बा, पूर्णबहादुर राई, अमृत लिम्बू, अमृता लिम्बू र उहाँहरू 46जनाले पठाउनु भएको छ। उहाँ चाहिँ हङकङ डलर चाहिँ 250को दरले उठाउनु भएको रहेछ है, 250को दरले। र यहाँ चाहिँ हङकङ डलर 11,500 भएको रहेछ। र नेपालीमा आउँदाखेरि चाहिँ 2,09,300। यो चाहिँ श्रमदाताहरूको लागि हो, सम्पूर्ण श्रमदाताहरूको लागि जेमा खर्च गर्दा पनि हुन्छ। खाजा खाए पनि गाडी चाहिन्छ हामीलाई होइन, र सबै सम्पूर्ण यसको लागि चाहिँ खर्च। र भाइले हाम्रो अमृत भाइ चाहिँ हाम्रो बडीको भाइ हुनुहुन्छ र उहाँले चाहिँ हाम्रो दिनेश भाइलाई हस्तान्तरण गरिदिनुहुन्छ यो पैसा चाहिँ है।
जम्मा कति?
हाम्रो गुरुले के भन्छ भन्नु होइन?
2,09,000,
2,09,000।
धन्यवाद।
2,09,300।
300।
यो स्काई फोल्डर हङकङले हामीलाई धेरै सहयोग गरिरहनु भएको छ। उहाँलाई अहिले मात्रै होइन, धेरै पहिलादेखि सहयोग गरिरहनु भएको छ। यो चोखा भाग 1मा भाग 2मा सबै सहयोग गरिरहनु छ र उहाँहरूलाई हाम्रो टिमको तर्फबाट र नगर प्रमुखको तर्फबाट धेरै धेरै धन्यवाद पनि भन्न चाहेँ।
सानो मात्रै शब्द राख।
र आज श्रम दिन हो, त्यस कारणले हामी बिजी बिजी छौँ, त्यस कारणले मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु।
अनि यो र विशेष चाहिँ अब आज यो हाम्रो पत्रकार, विशेष धन्यवाद हाम्रो पत्रकारज्यू, धारापानी अनलाइन मिडिया, उहाँको स्पोन्सर, उहाँको सञ्चालक प्रोपाइटर हुन्छ राजेश राई सर, उहाँले स्पोन्सर गरेर यो 35वटा गर्नुभएको छ।
धन्यवाद। यो मैले राखेँ है, केही पऱ्यो भने है।
र यो अस्ति नै यो हाइड्रो पावरमा एक्स इन्डियन आर्मी भुकु टिमले पनि उहाँहरूको प्रायः यो लगाएको छ र आज पनि उहाँले 10वटा यहाँ मेयर साहबलाई फेरि हस्तान्तरण गरेको छ यो। र विशेष धन्यवाद दिन चाहन्छु। आउनुहोस् सर, तपाईँ पनि आइदिनु उहाँलाई एकचोटि जाउँ जाउँ जाउँ। र एकचोटि हामी सबैले उहाँको लागि ताली बजाइदिउँ ल। उहाँ चाहिँ हाम्रो पत्रकार भएर पनि हाम्रो अभियानमा सहयोग गर्दै हुनुहुन्छ, विशेष धन्यवाद।
धारापानी अनलाइन मिडियाका हाम्रा सञ्चालक हुनुहुन्छ हाम्रो नजेश राई, उहाँले स्पोन्सर गर्नुभएको छ।
के राख्नु
विशेष गरेर हामी मेयर हर्क साम्पाङज्यूको अभियानमा धेरै अगाडिदेखि नै हामी जोडिरहेका थियौँ र त्यसमा पनि अहिले श्रम अभियानको लागि विशेष गरेर भेस्टहरू वितरण भइरहेको सबैजनालाई जानकारी नै रहेको र तथापि पनि धारापानी अनलाइन मिडिया मैले धरानको विभिन्न क्षेत्रहरूमा गएर विभिन्न समाचारहरू सम्प्रेषण गरिरहँदाखेरि हाम्रो धारापानी अनलाइन मिडियाको तर्फबाट पनि केही एउटा सानो चाहिँ सहयोग अथवा एउटा चाहिँ यो अभियानलाई सहयोग पुग्ने खालको एउटा कार्यक्रम राखौँ भन्ने उद्देश्यका साथ मैले जम्मा 35वटा भेस्ट चाहिँ यहाँ ह्यान्डओभर गरेको छु। जुन चाहिँ 25वटा चाहिँ अस्ति हामीले ह्यान्डओभर गर्न पाइएन, किनभने अचानक काठमाडौँबाट आइपुग्यो र एक्स आर्मीहरू जो चाहिँ हाइड्रो पावरमा कार्यक्रम भएको थियो र त्यहीँ उहाँहरूले चाहिँ रातारात सबैले लगाइहाल्नुभयो, त्यस कारणले ह्यान्डओभर गर्न पाइएन र मेयर साहब मार्फत हस्तान्तरण भइसकेको हो त्यो। र आज भने 10वटा हामी यो नयाँ भेस्ट हो जुन चाहिँ आज मात्र रिलिज भएको छ यो चाहिँ।
जो चाहिँ अवसर प्रदान गरिदिनु भएकोमा धरानका मेयर हर्क साम्पाङ लगायतका टिमप्रति म हार्दिक आभार प्रकाश गर्न चाहन्छु र सम्पूर्ण अनलाइन एसोसिएसनका मित्रहरूलाई म हार्दिक धन्यवाद गर्न चाहन्छु।
धन्यवाद।
ल अब आउनुहुने हाम्रा सहयोगी दाताहरूलाई चाहिँ हाम्रा मेयर साहबलाई चाहिँ केही कुराहरू राखिदिने शब्द राखिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्छु। यहाँ आउन, किन पर पर गएको?
टेप टालेको यो चाहिँ मेरो हो भनेर देखाउनु है, यो चाहिँ टेप टालेको क्या।
यहाँ।
ल सबैलाई यता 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 आउँ, यता आउँ, ल यता आउँ, यता फेरि कता खोइ? ए ज्ञानजी कहाँ हो तपाईँ? यता आउनुहोस्, यहाँ यहाँ यहाँ। खोइ दिनेशजी कता हो?
पछाडि हो।
ए यता यता उता अथवा उता, म यता छेउमा बस्नु पऱ्यो। ल सबैलाई फेरि पनि अब बोलेको बोलेकै कति बोल्नु है, म एक दिनमा जति बोल्छु कतिले 6 महिनामा बोल्दैन होला। नबोलौँ भन्थ्यो, बोलेको बोले गर्नुपर्छ भने जस्तो केही छैन, नबोली नहुने है। कोही बोलीमा रिस हुन्छ, कोही बोलीमा
रस।
रस हुन्छ, कोही बोलीमा रिस, त्यही बोलीले गर्दा पिउँछन् मानिसहरूले विष। ताली बजाउनुपर्छ होला। मेरो रचना होइन, जस उदय र मनिला हाम्रो चाहिँ दिग्गज कलाकारज्यूहरूको गीत, रचनाकारलाई सम्झन चाहन्छु। बोलीको कुरा हो होइन, के बोल्ने के नबोल्ने भन्ने कुराहरू, वयसको कुराहरू हुन्छ। राम्रो बोलौँ भन्ने हो, भर्खर चाहिँ राम्रो बोलौँ होइन। प्रत्येक बोलीमा सन्देश, सन्देशमा हाम्रो देश। म चाहिँ यो देशसँग यति धेरै लभ परेको छ। देश भन्ने बित्तिकै ढुङ्गा माटो खोला खोली सबै सबै सबैसँग यति धेरै लभ परेको छ। देशसँग सम्बन्धित कुरा हो भने गरौँ, नत्र नगरौँ जस्तो पनि लाग्न थाल्यो। त्यसले गर्दा त्यो देशको चिन्तन बोकेर आउनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हार्दिक स्वागत छ, सम्मान छ। शब्दले फुलमाला छैन मसँग, कदा पनि छैन होला। सहयोग लिएर आउनुभएको छ। सुम्निमा पारुहाङको प्रतिमा बनाऊ भनेर सहयोग लिएर आउनु भएको छ। अब धेरै लामो समयदेखि तपस्या गर्दा गर्दा, तपस्या गर्दा गर्दा, धैर्यता गर्दा गर्दा मैले एनाउन्सै गरेको छु कि मङ्सिर 2 गते चाहिँ हामी साल्पा सिलिचुङ जान्छौँ अब, होइन? र 9 गते भएको छ र संसारभरिबाट हामीलाई हेरिराख्नु भएको छ। अब मिडिया भएपछि त यो आम संसार हो होइन, यसको लिमिटेसन छैन। यो अमेरिकाबाट पनि हेर्न सकिन्छ, जर्मनीबाट पनि हेर्न सकिन्छ, फ्रान्सबाट पनि हेर्न सकिन्छ, अस्ट्रेलिया जहाँबाट पनि हेर्न सकिन्छ, इभन नेपाल धरानबाट त हेर्ने कुरा भइ नै हाल्यो। र सम्पूर्णलाई हामीले यो जानकारी गरायौँ र त्यो यहाँहरूले सहयोग गर्नुभएको छ, थुप्रै छ सहयोग, थुप्रै प्राप्त भएको छ। र अब निर्माण कार्य सुरु कहिले गर्ने, कहिले गर्ने, कहिले गर्ने भनेर चाहिँ एक खालको भइराखेको थियो। त्यसलाई चाहिँ मैले एनाउन्स गरेको छु र हामी त्यहाँ सुरु गर्छौँ नै। बोलेपछि हामी काम गर्छौँ नै, काम गरेपछि सम्पन्न गर्छौँ नै। फेरि बोल्नु एउटा कुरा, काम गर्नु अर्को कुरा, र काम गरेको कुरालाई सुसम्पन्न गर्नु अर्को कुरा भन्ने कुरा हो। हामी त्यो तिनैवटा पक्षमा सचेत छौँ, सक्रिय छौँ र गर्छौँ। साथ सहयोग गर्नुहुने सम्पूर्ण आर्थिक दाताहरू, श्रमदाताहरू, नैतिक समर्थकहरू, साथै विरोधीहरू पनि अलिअलिलाई हार्दिक धन्यवाद छ। किनभने विरोधहरू पनि आउनुपर्छ के होइन, विरोध र अवरोध आएन भने काम गर्नुको मजा पनि हुँदैन। हामीले निर्माण गरेर देखाउँछौँ र त्यसको लागि सहयोग लिएर आउनुहुने हाम्रो सर म्याम, हाम्रो दाजु दिदीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोगले गर्दा नै त्यो बन्ने हो। इच्छा शक्ति मात्रै भएर पनि हुँदैन होइन, आर्थिक शक्ति पनि हुनुपर्छ, जनशक्ति पनि हुनुपर्छ। हरेक कुराहरू मिलेर चाहिँ बन्छ। जस्तै एउटा घर बन्नका लागि काठले मात्रै घर बन्दैन, ढुङ्गाले मात्रै घर बन्दैन, इँटाले मात्रै घर बन्दैन, माटोले मात्रै घर बन्दैन, टिनले फलामले मात्रै घर बन्दैन। हरेक तत्त्व चाहिन्छ भने जस्तो त्यो बन्नका लागि पनि सबै खालको होइन तपाईँको चाहिँ साथ सहयोगदेखि लिएर आलोचक र विरोधीहरू पनि चाहिन्छ, त्यो पनि छ। नगर्दै हुन्थ्यो भन्ने चाहिँ लाग्छ, तर गर्नुहोस् है, अब के भन्नु, लोकतन्त्र हो, बोल्न पाइन्छ होइन, फरक मत राख्न पाइन्छ, त्यो चिज हो। र यसरी चाहिँ हामीले काम गरिरहेका छौँ र आज चाहिँ हामी अब श्रमदानमा जानु आँटेका छौँ। यो श्रमदानको महाअभियान त्यसै सञ्चालन भएको छैन।
यहाँ सहयोगहरू हाम्रो चाहिँ कुलदीप सरबाट लगायत अरूबाट पनि थुप्रै आएको छ है। मैले यहाँ कसैको मात्रै नाम लिएँ, अर्को चाहिँ लिएन भनेर म गुनासो नगर्नु होला। तपाईँहरू जस्ता मान्छेहरूले सहयोग गर्नुभएको छ होइन। विदेशमा श्रम गरेर त्यो श्रमको तलब थापेर पसिनाको कमाई त्यो हामीलाई दिइराख्नु भएको छ र हामीले पनि देश निर्माणमा लगाइराखेका छौँ है। त्यो अर्थमा मैले भन्ने गरेको छु, देश निर्माण गर्ने मान्छे मौरी हो। मौरीले चाकामा होइन तपाईँको रस ल्याउनका लागि ऊ कहाँ पर जान्छ क्या, धरानमा उसको घार छ भने त्यो बेलबारी उता इलामसम्म पुग्छ। त्यहाँ फुलेको होइन तपाईँको चाहिँ सुगन्धित फुलबाट रस लिएर आएर उसले चाहिँ घारमा मह बनाउँछ। त्यस्तो मौरीहरू संसारभरि हुनुहुन्छ। तपाईँहरूलाई हार्दिक सलाम छ है। त्यसो गरी गरी हामीले नेपाल चलाइराखेका छौँ है। त्यसो गरी गरी नेपाल चलाइराखेका छौँ। सम्झिँदाखेरि बडो चाहिँ नि होइन भावनाको कुराहरू पनि जोडिएर आउँछ, यहाँ सबै कुराहरू जोडेर आउँछ। तपाईँहरूलाई हार्दिक सलाम छ। हामी सम्झिरहेका छौँ, तपाईँहरूलाई धन्यवाद दिइरहेका छौँ, हर पल हर दिन दिइरहेका छौँ र हामी जुटिरहेका छौँ है। हामी सँगै सँगै हिँड्नुपर्छ भन्ने छैन। तपाईँ युकेमा बसेर तपाईँले श्रमदान गरिराख्नु भएको छ, किनभने श्रमबाट आर्जित पैसा तपाईँले दान गरिराख्नु भएको छ। हङकङमा बसेर पनि त्यही गरिराख्नु भएको छ, संसारभरिबाट गरिराख्नु भएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो कुलदीप सर मार्फत जोडेर आउनुहुने सबै दाताहरूलाई अघि वाचन भइसकेको छ, त्यो मैले गरिरहन चाहिनँ, धन्यवाद दिन चाहन्छु। हाम्रो आजको खाना सर भन्नुभयो, सरको नाम विमल लिम्बू, कहाँबाट सर? तेह्रथुम। तेह्रथुमबाट एकछिन बाइक लिनु होला पत्रकारज्यूहरूले होइन। उहाँको तेह्रथुमबाट विमल लिम्बू सरले हामीलाई आजको खानाको स्पोन्सर गर्नुभएको छ। हामी अलिक श्रमदाताको सङ्ख्या अलिक धेरै नै हुन्छ, त्यसले गर्दाखेरि अलिक धेरै नै भात खान्छन् कि क्या हो भन्ने लाग्छ मलाई है। र त्यो खाना जे श्रमदाताले एक छाक खाओस् न त काम गर्दाखेरि भनेर दिनुभएको छ। त्यो खाना खाएकोमा धेरै आलोचना नगर्नु होला होइन, मिडिया मार्फत म भन्न चाहन्छु। खाना खाएको छ, नाचेको छ, अब खान्छ नि त, नाच्छ त, के गर्नु अब होइन, नाच्नु मन लाग्छ। जीवन हाँसेर बाँच्नुपर्छ है, गुनासोमा खुम्चिएर पुट्ठा पालेर हुँदैन, हाँसेर बाँच्ने, बाँच्दै बाँच्दै हाँस्ने होइन। हाँस्नु बाँच्नु दुईटा उस्तै उस्तै सुनिने शब्दहरू छन् है। हाँसिरहनुपर्छ, बाँचिरहनुपर्छ, बाँचिरहनुपर्छ, हाँसिरहनुपर्छ, अनि नाचिरहनुपर्छ भन्ने फेरि मिलेर आउँछ त्यहाँ होइन। हाँस्ने नाच्ने बाँच्ने बाँच्ने हाँस्ने नाच्ने, यो सर्कलमा चलिरहन्छ। त्यसले गर्दा धेरै अरू हाँस्यो भन्दैमा ईर्ष्या गर्नु हुँदैन, रिसाउनु हुँदैन। अरू नाच्यो भन्दैमा पनि ईर्ष्या गर्नु हुँदैन, रिसाउनु हुँदैन। नाचुन् न हाँसुन् न, सबै मान्छेलाई बाँच्न पाउने अधिकार छ। इभन यो कुकुरलाई पनि भुक्न पाउने अधिकार छ, भोकोस् भन्छ है, चोइक नभन्नु, बिचरा बिचरा उसको पनि लोकतन्त्र हो। हामीले लोकतन्त्र लिएर हाम्रो मात्रै लोकतन्त्र हो र है। चरा फट्याङ्ग्रा किरा कुकुर बिरालो सबैको लोकतन्त्र हो होइन। यो तरिकाले हामीले बुझ्नुपर्छ र त्यो भन्न चाहन्छु। र सरलाई धन्यवाद छ, हाम्रो ज्ञानजी मार्फत जोडेर आउनुभएको छ, यहाँहरूलाई धन्यवाद छ। चाहिँ नि हाम्रो रामजी मार्फत जोडेर आउनुभएको छ। टी सर्ट पनि म लगाइराखेको देख्छु, के भयो यो टी सर्ट चाहिँ के को छ, के भयो? मिस एन्ड मिस ए यो फङ्सन त होइन नि, यहीबाट हो ए नत्र भने त्यो भनौँ कि भनेर नि। मिस पूर्वाञ्चल र के अरे miss and Mrs Grace Purvanchal, A okay, त्यो एउटा इभेन्ट होइन, अस्ति हुनेवाला कि भइसकेको हुनेवाला, ओके। त्यसमा कन्टेस्टेन्टहरूलाई पनि धन्यवाद दिन चाहन्छु, सबैलाई धन्यवाद छ। हाम्रो शिवनाना स्वास्थ्य लाभको कामना मैले गरेँ, स्वास्थ्य लाभ गरेर फेरि आउनुभएको छ। अब मिठो खाना पक्कै पनि पाक्छ होइन भन्ने कुरा छ। दिदीलाई पनि तपाईँको चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद छ, यहाँ मैले कसैलाई छुटाउन चाहेको छैन, सबैजनालाई धन्यवाद छ। दिनेशजी, शिवनाना, दत्त दाजु, कमला दिदी, समला बहिनी लगायतका अनि मिना सिंहक दिदी लगायतका चाहिँ नि हाम्रो व्यक्तिहरू भनौँ न, महानुभाव रामदेव दाजु दिदीहरू, हाम्रो सरहरू म्यामहरू जे भन्दा पनि भयो, उहाँहरूले आर्थिक सहयोगहरू जुटाइराख्नु भएको छ र आर्थिक ह्यान्डल पनि गरिराख्नु भएको छ।
इमान्दार भएर होइन, पारदर्शिताका साथ, निष्ठाका साथ सधैँभरि जोडेर काम गर्नुहोला भन्न चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब बोलिरहौँ भने यहीँ दिन जान्छ होइन, रात पर्छ। त्यसले गर्दा हामी अब ढुङ्गा बोक्न जान्छौँ। ढुङ्गा बोक्छौँ त देशका लागि बोक्छौँ। आज हामीले गुम्बा बचाउनु पर्नेछ होइन, एउटा आस्थाको धरोहर पनि हो गुम्बा र बस्ती, खैरेनी बस्ती, सायद उतापट्टि पनि छ कि बा, खेतहरू बचाउनु पर्ने, जे देखिन्छ त्यो हामी गर्छौँ र त्यसतर्फ हामी अब प्रस्थान गर्नेछौँ। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस् भन्ने कामनाका साथ बिदा भएँ म। धन्यवाद छ, नमस्कार।
सबैजनासँग खिचिदिइहाल्नु पर्यो।
तपाईँसँग बोल्नु पर्यो कि?
हजुर।